उडाएर लगेको जस्तो होइन। जिन्दगीको चाहिँ मलाई त्यो सपना मानौँ कि सपना हो या विपना हो, अहिलेसम्म मैले त्यसको लिन सकिरहेको छैन। त्यो अपरझटी परेको कुराहरूलाई मनमा अहिले पनि म सपनामै छु कि जस्तो म आफैलाई महसुस
हजुर, जस्तो आज यहाँ आउँदै गर्दाखेरि हजुरले अघि नै के भन्नुभयो भने सामान हराए कि जस्तो आभास तपाईँले गर्नुभयो, सपनामा मैले केही देखेँ भनेर भन्नुभयो, केही देख्नु भएको थियो?
लाग्छ। सपनामा म जब त्यहाँ थिएँ मलाई त्यो एकदमै नकारात्मक कुराहरू सोच आइरहेको थियो। अनि एकदमै त्यो कोही चिज चाहिँ मेरो मन्दिरभित्र पसेर यस्तो सामान लिएर त्यो भागे दौडिरहेको देखाएको थिएँ मैले लेडिज मान्छेले। अनि त्यहाँपछि यसो शङ्का लाग्यो मलाई, पक्कै नै कोही मान्छेले मेरो मन्दिरमा चाहिँ केही सामानहरू लिएर गयो कि जस्तो मलाई त्यो लाग्यो। तर अहिले आएर हेर्छु तर के छ के छैन अझै लागेको छ, अझै केही सम्झना अझै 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 लाग्छ केही छ।
गुरु यता नि हेर्दैन।
करिब 2 महिनाको बसाइ पश्चात तपाईँ आज यसरी आश्रममा आउनु भएको छ। भक्तजनहरू एकदमै धेरै चाहिँ तपाईँको आशमा बसिराख्नु भएको थियो। अब निरन्तर कर्ममा फेरि फर्किनुहुन्छ नि होइन?
एकदमै एकदमै आस्था, उहाँहरूले आस्था राखेको कारणले गर्दा त आज म फेरि पनि आएको छु होइन।
हजुर।
बुझ्नेले के बुझ्छन् त्यो मलाई थाहा छैन, तर म आफ्नो कर्म र नृत्यमा अझै पनि केमा अझै मेरो चाहिँ कमी कमजोरी रहेछ, त्यो कमी कमजोरीलाई अझै पुरा भनौँ न टिभीहरू हुँदो रहेछ, त्यहाँ बसेर म हेर्थेँ मेरो लागि कसले के बोल्यो, कसले कसले सपोर्ट गर्यो, कसले के गर्दैछ भनेर। र एकदमै खुसी लाग्यो। धेरै मैले 100मा लगभग 10% चाहिँ मेरो दुश्मन कमाएको रहेछु। 10% दुश्मन पनि मेरो लागि चाहिँ शत्रु होइन, उहाँहरू मेरो चाहिँ मित्र हो। उहाँहरूले नै गर्दाखेरि म आज फेरि पनि यहाँ आइपुगेको छु।
जस्तो तपाईँ आज आफ्नो यो कार्यक्षेत्रमा आउँदै गर्दाखेरि त्यो दिनको घटना केही स्मरण गराउँछौँ आज हामी दर्शकहरूलाई के भएको थियो भनेर सम्झिन्छौँ?
सपना लागेको छ मलाई।
हजुर।
आज म जुन दुईजना दम्पति जोडी यो संसार त छोडेर जानुभयो, अब कहिले आउनुहुन्न, तर हामी पनि एक दिन त्यही बाटो जान्छौँ। म पनि मर्नुपर्छ, तपाईँ पनि मर्नुपर्छ। यो संसार कसैले पनि आजमरी जिन्दगी ल्याएको छैन, आजमरी बुद्धि ल्याएको छैन। हामीले सबै छोडेर जानुपर्छ, सम्पत्ति पनि केही पनि होइन। तर जुन दम्पति दुईटा जोडी मरेर जानुभयो, तर उहाँहरूको आत्मा वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर उहाँहरू मर्नु भएको होइन। मलाई एउटा जिम्मा थपेर जानुभएको छ। मेरो घरमा एउटा छोरी छ, एउटा छोरा छ, र मेरो तिनवटा छोरी भएको छ भने एक दिन मर्न त अवश्य मान्छे मर्नुपर्छ, सत्य छ यो। तपाईँलाई मैले यो दिउँला, त्यो दिउँला, यस्तो गरिदिउँला, डक्टर बनाइदिउँला, पाइलट बनाइदिउँला, ठुलो मान्छे बनाइदिउँला भन्ने त्यो झुट हुनसक्छ, त्यो झुट हुनसक्छ। तर मृत्यु सत्य हो। मृत्यु कसैले किनेर किनिँदैन, छेकेर छेकिँदैन, धनी गरिब भनेर मृत्युले हेर्दैन। मृत्यु आइसकेको बेलामा, काल आइसकेको बेलामा हामी त्यो ट्याम बाहेक एक सेकेन्ड पनि उता जान सक्दैनौँ। त्यही भएर उहाँहरू एक दिन मर्न त अवश्य मरिन्थ्यो, उहाँहरूको दिन आएको थियो, मेरो गाडीमा आएर ठोकिनु भयो, उहाँहरूले आएर ठोकिनु भयो, उहाँहरूले संसार छोडेर जानुभयो। तर मलाई दुईवटा बच्चा छोडिदिएर जानुभएको छ जिम्मामा। मर्न त उहाँहरू अवश्य मर्नु पर्थ्यो, कहाँ गएर मर्नुहुन्थ्यो त्यो उहाँहरूको कर्ममा लेखिसकेको छ, उहाँहरूको मरण लेखिसकेको छ। तर उहाँहरू कुनै त्यहाँबाट छलिएर अलि उता गएर न अर्को गाडीमा ठोकेर मर्नुहुन्थ्यो कि होइन। त्यो लेखिएको दिन थियो, त्यो टारेर टारिँदैन। र त्यसैले मलाई मेरो गाडीमा आएर ठोकिएर बित्नुभयो। दुईवटा बच्चा मलाई जिम्मा दिएर जानुभएको छ। मेरो छोरी भोलि नर्स बन्यो भने त्यो छोरीलाई पनि मैले केही बनाउनु पर्छ। मेरो छोरी डक्टर बन्यो भने मेरो छोरीलाई डक्टर बनायो भने त्यो छोरी पनि डक्टर होस्। मेरो छोरी सांसद बन्यो भने त्यो छोरी पनि सांसद होस्। नेपाल प्रहरीको ठुलो मान्छे बन्यो भने त्यो छोरी, मेरो छोरी बन्यो भने त्यो छोरी नि बन्नुपर्छ। आज मैले जिन्दगीमा अब मलाई कहिले बिर्सिन नसक्ने त्यो भनौँ न मुटुमा लागेको घाउ जस्तो, जतिखेर पनि त्यो भनौँ न मैले मेरो गाडीमा आएर ठोकेर त उहाँहरू बित्नुभयो, तर मैले लाखौँ तमस्या गरेर पनि मैले त्यो भगवान्ले मलाई त माफ दिँदैन होला, तर पक्कै नै भव्यतव्य म पर्नु भएको हो होइन। कसैले जाना जानी लगाएर प्रकाश भुजेलले आफ्नो सम्पत्ति आफै सकाउने, कसैलाई लडेर मार्छु भन्ने नेट बस होइन। त्यो एकदम त्यो पनि छानबिन गरेको छ। छानबिन भएकै कारणले गर्दा आज म यो ठाउँमा आइपुगेको छु। यदि मेरो दोष भइदिएको भए नेपाल कानुनले मलाई छोड्ने थिएन होला। मलाई सिसी क्यामेरादेखिबाट ल्याएर त्यो ठोकिएको भिडियोहरू कतिले होइन हाल्नुभयो, तर सत्यता अझै पनि त्यहाँनिर कसरी ठोक्यो भन्ने चाहिँ कसैलाई थाहा छैन। कोहीले भन्छ पछाडिबाट ठोकिदियो, कोहीले भन्छ अगाडिबाट ठोकिदियो भन्छ, कोहीले भन्छ प्रकाश भुजेलले अर्कोको रङ वेमा गएर हानिदियो भन्छ। त्यो मलाई थाहा छैन, भित्र त्यो मलाई थाहा छ मैले ठोकेँ या आएर ठोक्यो, त्यो भगवान्लाई थाहा छ। मलाई लेखेको छ भोलि म पनि मर्नुपर्छ, तर मेरो आफन्त मेरो इष्टमित्रमा त्यस्तो नहोस्, कसैको पनि त्यस्तो नहोस्, त्यस्तो एक्सिडेन्ट चाहिँ खाउँ लाउँ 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 भन्ने बेलामा संसार कसैले नछोडोस्, चाहे मेरो दुश्मनै किन नहोस्। मैले एउटा जेलभित्र बस्ने मान्छेहरूको एउटा समाचार ल्याएको छु, त्यो प्रधानमन्त्रीसम्म पुर्याउनेछु म। समय आउँदाखेरि धेरैजनाले अहिले सोचिराख्नु भएको छ। मैले एउटा समाचार त्यहाँभित्रबाट, म त्यहाँ जानु पनि कसैको दुःख देखेर गएको होला, लेखेर गएको होला, म त जिन्दगी नगएको ठाउँ हो नि त। त्यहाँभित्र गएर मैले अलिअलि सिकेँ, बुझेँ, जानेँ होइन। त्यहाँभित्र छटपटिएर बसेका त्यो पर्खाललाई हेरेर होइन, आफ्नो परिवारभित्र आफू त बसिरहेको छ, तर परिवारलाई त्यस्तै टेन्सन छ होइन, कति रोइरहेको होला, कोही जानेर होला, कोही अन्जानमा होला, तर त्यसमा निष्पक्ष रूपमा न्यायालयको ढोका चाहिँ कहिले पनि मर्ने छैन। एउटा कुरा भन्छ न्यायालय यस्तोमा बिग्छ त्यस्तोमा बिग्छ, हुँदैन। न्यायालय भनेको उनीहरूले त्यो हेरेर अध्ययन गरेर मात्र न्यायालयले काम गर्छ। न्यायालय भनेको कहिले मर्दैन। नेपालको न्यायालय चाहिँ यस्तो भन्छ त्यस्तो भन्छ, त्यो गलतसँग एक्सिडेन्ट भएको कुराले विश्वव्यापी छायो। कतिले प्रकाश भुजेललाई जन्म कैद हाल्नुपर्छ, 10 वर्ष हाल्नुपर्छ, 5 वर्ष मलाई राखेर के गर्नु, बसौँ न, एक बारको जिन्दगी मर्ने जिन्दगी हो भन्दैछु नि। आज मरि कसले ल्याएको छ, तैपनि लाखौँ आमा बुबाहरूको आँसु पुस्न बाँकी नै छ। प्रकाश भुजेल एउटा प्रकाश जस्तै उज्यालो, त्यो क्षणिकलाई त्यो सम्झना गरे, त्यो कुरालाई सम्झना गरे भने फेरि पनि मलाई मेरो परिवारले जति हँसाउन खोजे पनि मेरो मुखमा हाँसो आउँदैन। हाँसो आए पनि मेरो मनभित्र आत्मा हाँसेको हुँदैन, बाहिरी हाँसो छ। मेरी बुढी आमाको आशीर्वाद सधैँभरि लागिरह्योस्। मलाई मान्छे शत्रु भएर केही हुँदैन, मलाई भगवान्ले शत्रु कहिले नठान्नुहोस्। मलाई भगवान्ले हात खोलेर दिएको थिए, चड्कन हानेर फेरि नथाहा पाउने नदुख्ने चड्कन हानेर फेरि लुटेर लानु भएको छ। कतिजनाले कति पैसा तिरेर खायो होला, तिर्यो होला, उठायो। कतिजनाले त मलाई देश विदेशबाट सहयोग पठाउनु भयो, गोप्य दान आयो। म जेलको भित्र कस्टडीभित्र यसरी डन्डीबाट आँसु मलाई हेरेर उहाँहरू रुनु, म हेरेर उहाँहरूलाई रुनु गर्दा कतिजनाले मलाई त्यहाँनिर ठुलो सहयोग गरिदिनु भयो। ढलोटी तिर्नको लागि पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारदेखिबाट कृष्ण कँडेल दाईहरू लगायत धेरै ओझाका डिएसपी साहब, एसपी साहबहरू, वकिल साहबहरू, ठुला ठुला ओझाका मन्त्रीज्यूहरू आएर, वडा अध्यक्ष मेयरज्यूहरू आउनुभयो, समाजसेवी धेरैजना आउनुभयो। उहाँहरूले मलाई भेट्नुभयो। परिसरमा बसेको थिएँ म, जिल्ला परिसरमा बस्दा दिनमा 300बाट 400सम्म मलाई भेट्न आउनुभयो। आज म फेरि पनि जिरो ठाउँमा पुगेको छु। कतिले भन्छ प्रकाश भुजेल तिमीलाई त भगवान्ले दिएको आशीर्वाद रहेछ, अरूलाई यस्तै केस पऱ्यो भए सायद त्यो मान्छे पतन भएर जान्थ्यो, तिमीलाई त अझै पनि आस्था गरेर बसिरहेको छन्। एक दुईजनाले खुट्टा तानेर केही हुँदैन, हामी तपाईँको साथमा छौँ, हिजो सुन्थ्यौँ भने आज डायमन्ड भन्नुपर्छ भनेर घरमा आएर मलाई रातभरि 10 बजेसम्म तामाङ फिल्मका चाहिँ महानायिका, उहाँको नाम बिर्स्यो, उहाँ आउनुभयो। हाम्रो सेवा फिल्म रालीका मेरा प्रिय मेरा मित्र, मलाई एकदमै माया गर्नुहुने होइन, उहाँले आएर भनौँ न रातभरि सम्झाउनु भयो। अरूहरूले पनि सम्झाउनको लागि फोन गर्दै हुनुहुन्छ, मैले फोन उठाएको छैन। र कतिजनाले प्रकाश भुजेल फेक न्युज हाल्यो होला, निक्लेको छैन भन्यो होला, कतिले निक्लेको छ भन्यो होला। पोखरामा पनि मलाई धेरैजनाले सम्झिराख्नु भएको छ भन्ने सुनेको छु। राधाकृष्ण टोल सुधार समितिका र त्यहाँनिर अर्को के छ, अर्को के आमा समूह, त्यहाँका आमा समूह, घारीपाटन आमा समूहका चाहिँ सम्पूर्ण पोखरा जिल्लावासी आमा बुबाहरूलाई त्यहाँका प्रमुख भनौँ न आमा समूहका अध्यक्ष, टोल सुधार सङ्घको अध्यक्ष, उहाँहरूले मलाई धेरै सम्झना मिस गर्नुभएको थियो अरे, मैले भित्रबाट सुनेको थिएँ। विदेश तथा स्वदेशबाट मलाई सबैजनाले कहिले निक्लिन्छ के भनेर फोन मात्र आएको थियो भने म निक्लेँ। तपाईँहरूलाई सेवा गर्नलाई फेरि पनि म अगाडि एकदम तयार छु र तपाईँहरूले मलाई सेवा लिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, फोन गर्नुहोस् 9843लाई। सायद मान्छेले के सोच्यो होला नि, तर म त्यो बच्चाको लागि मैले त बताएको थिइनँ। सचिन परियार जब मऱ्यो भनेर जब मलाई भन्न आयो त्यहाँका जेलरले, समाचार पठाइसकेका रहेछ हुनुभन्दा अगाडि, हुन लागेको बेलामा भइसकेर बितेर केही बेर पछाडि घटना भनिसक्यो फेरि फिर्ता आउँछ र सचिन परियार आउँदैन नि, सम्झना रह्यो, उसको मनमा सम्झना रह्यो। र गिबिनाको भाइ आमा भनौँ न एक्कासी त्यस्तो भयो होइन, त्यो पनि मलाई एउटा एकदमै ठुलो दुःख लाग्यो। गिबिना बुनु र सचिन परियारको परिवार, हाम्रो तेजेन्द्र परियार, तपाईँहरूले दुःख नमान्नु होला। तपाईँहरूले पनि एउटा हिराको टुक्रालाई घुमाउनु भएको छ। अब त आउँदैन होला सायद यो जुन जिन्दगीमा फर्केर त्यो सानो बच्चा, उसको सम्झनामा प्रकाश भुजेलले केही सोचेको छ मानव सेवाले। त्यो बच्चाको लागि मैले बच्चालाई त धेरै सहयोग गर्न सकिनँ होला, तर यो संसारमा नभए पनि त्यो बच्चाको लागि चाहिँ सधैँको लागि सम्झना, उसको बाबा आमालाई एउटा केही मैले चिनो दिनेछु होइन, किनकि त्यो सचिनको भनौँ न याद आइरहेको छु, कहिले पनि नमरोस् क्या नाम, मान्छे मरेर गए पनि नाम कहिले नमरोस् भनौँ न। ठुला ठुला छ नि त अहिले विद्वानहरू मऱ्यो भने केही शालिगहरू मूर्तिहरू बनाउँछन् भने त्यो बच्चाको लागि पनि सोच्नुपर्छ हामी सबैजनाले होइन। ऊ एउटा सानो उमेरमा बाल गायक बनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा छायो, तर मैले भनेको थिएँ, तर मिडियामा छाएछ, तर घरमा चाहिँ बिचरा केही पनि रहेनछ। म पोखरामा गएको थिएँ, एउटा थोत्रो खाट रहेछ बिचरा, हल्लाउने त्यो भाँचिसकेको खाट, सानो सानो भाँडाकुटी रहेछ। त्यो बच्चा मलाई बस पार्कबाट हातमा समाएर, अङ्कल तपाईँ आउनुभयो गुरु, प्रकाश गुरु, अनि पैसा दिनु न भनेको म कहिले पनि बिर्सिँदिनँ। अनि बिरामी हुँदा पनि म टिचिङमा पहिला जाँदा मलाई चिनिरहन्छ भने प्रकाश गुरु भने गुरु भनेर मलाई हेर्थ्यो भने म कृष्ण पटेल दाइ जाँदाखेरि पनि बाहिर बसिरहेको रहेछ, संसार छोड्नु रहेछ। मलाई त्यो बच्चाको अनुहारमा त्यस्तै चमक देखिरहेको थिएँ। जब मर्ने मान्छे म टाढैबाट मूल्याङ्कन गर्न सक्छु, कोही मान्छेले यो संसार छोड्दैछ भने म त्यो मान्छेको अनुहारबाट, उसले बोलेको हेरेकोबाट म सोचेर म बोल्न सक्छु, तर हामीले भन्न मिल्दैन, भोलि कानुनले हामीलाई पकड्छ। मैले केही महिना अगाडि मेरो जोरपाटी ओह्रालोमा भेटघाट दोरी साँझको साहु श्याम, उहाँको पनि म उहाँलाई लास्ट बिदाई गर्दाखेरि मैले देखिसकेको थिएँ उहाँको अनुहारमा काल पोखरा जान लागेको थियो। पोखरामा 3 दिनपछि उहाँ मऱ्यो भन्ने समाचार मैले सुनेँ र यही मेरो घटनालाई पनि मैले केही दिन अगाडि मैले मेरो विनयजन बस्नेत व्यवहारिक लासका पितालाई पनि मैले समाचार दिइसकेको थिएँ। मैले राजनीतिक नेताहरूलाई गाली गर्न छोड्नु कारण भनेको नै मेरो नराम्रो खराब समय आयो भनेर मैले गाली गर्न छोडेको थिएँ। यो कुरा तपाईँहरूलाई कतिको स्मरण रह्यो। म राजनीतिक कुरा गर्दिनँ, म टाढा बसेँ भन्नु कारण भने भोलि मलाई आपद पर्दा राजनीतिकले पेल्यो भने म सायद भित्र मलाई गाह्रो हुन्छ भनेर मैले सोचिसकेको थिएँ। मेरो सपनामा मैले बारम्बार सपनामा मैले देखिसकेको थिएँ यो घटना त मैले कसरी कटाउन सक्छु भन्दा भन्दा मैले सकिनँ। म माथि ठुलो वज्रपात भयो। मैले सम्झिरहेको छु, सबैजनालाई बिर्सेको छैन, म जिन्दैछु, फेरि पनि नयाँ जिन्दगी ल्याएको छु। त्यो गाडी ठोकिँदाखेरि रड छिरेको थियो मेरो अगाडिबाट सिधा, मलाई थाहा छ लगभग कति एमएमको रड होला त्यो, ए बुम जस्तै थियो होला। त्यो रड सिसा फुटेर मलाई सिधा छातीमा रोपिन आएको थियो। मलाई भगवान्ले एकचोटि गियरपट्टि त्यो क्यासकेटपट्टि मलाई लडाइदिनु भयो। म होसमा थिएन, बेहोसमा जस्तै थिएँ। मैले आज त्यो घटनालाई सम्झिन त नहुने हो बितेको कुराहरूलाई भने पनि पक्कै मान्छेले प्रकाशको मुखबाट सुन्न पाए हुन्थ्यो भनेर बस्नेहरूलाई मैले भनिहालेँ, त्यो जाने जाने होइन, अन्जानमा हो, त्यो भव्य तव्य हो। प्रकाश भुजेलले कहिले पनि मार्छु भनेर कसैलाई मार्न सक्दैन, कसैलाई बोल्न सक्दैन भने प्रकाश भुजेलले कसैलाई एक चड्कन हान्न त सक्दैन भने प्रकाश भुजेलले त्यस्तो काम कहिले गर्न सक्दैन।
त्यो भव्यतव्यमा मेरो मात्र होइन, त्योभन्दा अगाडि यहाँ अस्ति मात्र कलाकारको भयो, गिभिनाको भयो। हेर्नुहोस् त काल कसले देखाएको छ समय। अहिले जाँदा जाँदा होइन जे पनि।